नमस्कार सबैजनालाई, संसारभर छरिएर रहनुभएका सम्पूर्ण खेलकुद प्रेमी, अझ भन्नुपर्दा नेपालको क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटलाई समर्थन गर्ने, नेपाली क्रिकेटलाई साथ दिने, वर्षौँदेखि नेपाली क्रिकेटलाई माया गर्दै, साथ दिँदै, समर्थन गर्दै, नेपालको खेल हेर्दै निहाल्दै आएका जुन जुन जो जो पात्रहरू हुनुहुन्छ, अझ विशेष गरी उहाँलाई म हृदयदेखि नै सम्झन चाहन्छु। जसरी चाहिँ नेपालले चाहिँ अहिलेको जुन अवस्था छ, नेपालले चाहिँ अहिले हालै सम्पन्न थाइल्यान्डमा सम्पन्न एसिया कप क्वालिफायरमा चाहिँ नेपालको खराब प्रदर्शन, नेपाली प्रतियोगिताबाटै बाहिर हुनु, नेपालले चाहिँ एसिया कपसम्मको यात्रा चाहिँ तय नगर्नु, जुन किसिमको समस्या छ, जुन किसिमको चाहिँ नेपालले चाहिँ समस्या बेहोरेर चाहिँ नेपालले हार खाएर चाहिँ घर फर्किएको छ, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ विभिन्न क्रिकेट समर्थनहरूले चाहिँ समर्थनबाट नै म अन्त्य गर्न चाहन्छु भनेर जुन किसिमको चाहिँ अपडेट गरिराख्नु भएको थियो, त्यो सुन्दा मलाई पनि दुःख लागेको छ र मलाई पनि दुःख लागेको छ कि म नेपाली एउटा क्रिकेट फ्यान भएको नाताले चाहिँ नेपालले खस्किँदो प्रदर्शन गर्नु चाहिँ एउटा दुःखको विषय पनि हो। तर म यो भन्न चाहन्छु कि जसरी चाहिँ नेपालले चाहिँ डिभिजन 5बाट चाहिँ नेपालले चाहिँ ओडिआई स्ट्याटस पाएको थियो, ओडिआई स्ट्याटस मात्र नपाइकन नेपालले चाहिँ 2014को चाहिँ बङ्गलादेशमा भएको T20 world cup समेत खेलेको थियो, जसमा चाहिँ नेपालले एउटा एकदम स्ट्रङ टिम अफगानिस्तानलाई 9 रनले पराजित समेत गरेको थियो। त्यति बेलाका कप्तान पारस खड्का, जसले चाहिँ एक दशकसम्म चाहिँ नेपालको चाहिँ राज गरे, नेपाली क्रिकेटलाई उचाइसम्म पुर्याए, उहाँलाई झन् नसम्झिनु कुरा नै भएन। तर अहिले हाल सम्पन्न जुन किसिमको चाहिँ नेपालले चाहिँ प्रतियोगिता हार्यो, मलेसियासँग हार्नु, फेरि हङकङसँग हार्नु, यो एकदम समस्याको विषय बन्न पुगेको छ। अहिलेको नेपालका कप्तान ज्ञानेन्द्र मल्लको कप्तानी चाहिँ राम्रो नभएको टिका टिप्पणीहरू पनि आइराखेको छ। अवश्य नै उहाँले चाहिँ खेल जिताउन नसक्नु, एउटा चाहिँ क्रिकेट टिमलाई चाहिँ माथिसम्म पुर्याउन नसक्नु उहाँको एउटा दुर्भाग्य नै भन्नुपर्दछ। र म यो भन्न चाहन्छु कि नेपाली अहिले पनि जुन किसिमले चाहिँ नेपालले खेलिराखेको छ, यो चाहिँ एउटा नराम्रो प्रदर्शन नै गरेको छ, तर पनि नेपालको टिम सिद्धिसकेको छैन, पतन भइसकेको छैन। हामी माथि आउन सक्दछौँ। हामीसँग युवा क्रिकेटरहरू हामीसँग प्रशस्त रूपमा छन्। कुशल मल्ल, त्यस्तै गरी सुशान्त भारी, नेपालका लेग स्पिनर सन्दीप लामिछाने, जसले चाहिँ विश्वलाई चिनाइसकेका छन्, त्यस्ता खेलाडीहरू अझै पनि हामीसँग छन्। केही नराम्रो प्रदर्शन गरे तापनि, केही पुराना ब्याट्सम्यानहरूले चाहिँ नराम्रा प्रदर्शन गरे तापनि, उहाँहरू फर्ममा नभए तापनि हामी अझै माथि उठ्न अवश्य नै सक्दछौँ। र मेरो यो चाहिँ क्रिकेट समर्थन चाहिँ जहिले पनि नेपाली क्रिकेटलाई चाहिँ म साथ माया चाहिँ म दिइ नै राख्नेछु। र अहिले जुन रूपमा चाहिँ नेपालले खस्कँदो प्रदर्शन गरेको छ, त्यसमा निराश हुनु स्वाभाविक कुरा नै हो हामी क्रिकेट समर्थनहरू। तर पनि हामी माथि पुग्नको लागि हामीले अझै पनि क्रिकेट खेलाडीहरूलाई साथ, सद्भाव, माया साथै समर्थनको एकदम आवश्यकता पर्न गइराखेको छ। त्यसैले अझै पनि हामीहरू माथि पुग्न सक्दछौँ, अझै पनि हामीहरू माथि पुग्न सक्दछौँ। र नेपालका अहिलेका फास्ट बलर जुन चाहिँ सोमपाल कामी नहुनु, टिममा नहुनु, त्यस्तै गरी नेपालका आक्रामक ब्याट्सम्यान शरद वेस्वाकर टिममा नहुनुले पनि नेपाली क्रिकेट केही नराम्रो प्रदर्शन चाहिँ पक्कै पनि गरेको चाहिँ हामीले पाइराखेका छौँ। त्यसै गरी नेपालका पूर्व कप्तान पारस खड्काले पनि राम्रो नखेल्नु चाहिँ यसको चाहिँ अलिकति हामी चाहिँ तल गिरेका पक्कै पनि छौँ। तर पनि हामीहरू क्रिकेट क्षेत्रलाई चाहिँ यस्तै माया सद्भाव साथै हामीले चाहिँ समर्थन गर्नुको आवश्यक अरू कुनै विकल्प नै छैन। हामीले सधैँ साथ दिनुपर्दछ, समर्थन दिनुपर्दछ। हामी अझै अगाडि बढ्न सक्दछौँ। हामी अहिले एसिया कप खेल्न सकेनौँ त्यो ठिकै छ, तर पनि हामी वर्ल्ड कप खेल्ने अझै पनि हाम्रो चान्स रहेको छ, त्यसलाई हामी साथ दिउँ, यति नै म भन्न चाहन्छु। धन्यवाद।